यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नका लागि। आज पनि हामी उपस्थित भइसकेका छौँ र यहाँले देखिसक्नु भएको छ फ्रेममा ज्योतिष गुरु अम्बिका ढकाल। अम्बिका सर नमस्कार। हजुर,
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ, म ठिक, एकदम व्यस्तै छु भन्नु।
आरामै हुनुहुन्छ होइन? चट्टोसँगले काममा व्यस्त हुनुहुन्छ, अङ्कबाट सबैको भविष्यवाणी गरिराख्नु भएको छ होइन त?
वास्तु, हजुर, वास्तु ज्योतिष, अब भविष्यवाणी त्यही हो, मेरो कामै त्यही हो। हजुर हजुर हजुर।
कामै त्यही गरिराख्नु भएको छ। अब मैले यहीँदेखि सुरु गरेँ। धरानबाट उदाएका हर्क साम्पाङ, मेरो हर्क साम्पाङ होइन, अहिले पनि मेरै हुनुहुन्छ। उहाँको अङ्कबाट एकचोटि भविष्य हेरेर सुरु गरौँ न त।
अब यस्तो छ, यहाँ दुईवटा कुरा हुन्छ, एउटा नाम नम्बरबाट हुन्छ हेर्ने तरिका।
नामबाट चाहिँ कसरी हेरिन्छ? नामबाट मात्रै?
नामबाट एउटा कुनै एउटा कोड आउँछ, स्पेलिङ कोड आउँछ, एउटा नम्बर आउँछ, त्यो नम्बरको आधारमा प्रेडिक्सन हुन्छ एउटा। अर्को चाहिँ जन्ममितिबाट हुन्छ।
उहाँको चाहिँ नामैबाट हेरौँ न त। उहाँको नाम हर्कराज साम्पाङ राई होइन, हर्कराज राई, त्यहीँबाट हेरौँ न त नामैबाट होइन।
हजुर, हर्कजीको नम्बर के छ भने 2 नम्बर आउँछ के।
2 नम्बर।
2 नम्बर भनेको मुन, चन्द्रमा भनेको कस्तो भने मुडी के, मुड चलेको बेला इमोसनल भन्छ त्यसलाई, भावनात्मक बढी खेल्ने होइन, भावनात्मक कुराहरू बढी आउने हुन्छ उहाँको।
अँ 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 अँ
अब त्यो भयो व्यक्तिगत आचरण भयो त्यो होइन, प्रभाव त्यसरी पारे हुन्छ।
अँ
र पनि उहाँको अब अहिले वर्ष नम्बर 1 चलिरहेछ नि त।
हजुर।
वर्ष नम्बर 2026 2026 भनेको अहिले सबै नम्बर जोड्ने भने 10 हुन्छ। 10 भनेको 1 + 0 गर्दा फेरि 1 नै हुन्छ कि।
अँ अँ
1 र 2 भनेको चन्द्रमा र सूर्य भनेको एक आपसमा मित्र हुन्।
अँ
त्यो भएर उहाँको लागि समय अनुकूल नै रहेको छ यो वर्ष होइन।
अँ
भन्नु मतलब चुनावमा पनि होमिरहनु भएको छ उहाँ होइन।
अँ
उहाँले चाहिँ अलिकति इमोसनललाई चाहिँ थोरै अब इमोसनल अलिकति आफूलाई अलिकति सौम्य बनाएर होइन अगाडि चाहिँ प्रस्तुत हुन सक्नुभयो भने उहाँको भविष्य म राम्रो देख्छु राजनीतिमा।
अँ ए भनेपछि अब यो जस यो 2026मा चुनाव भयो भनेदेखि हर्क साम्पाङको राम्रो छ उसो भएदेखि राजनीतिमा।
हजुर, राम्रो देख्छु म राजनीतिमा राम्रो, किनभने तपाईँको प्रत्यक्ष नभए पनि उहाँको काहीँ न काहीँ ठुलो उपस्थिति उहाँको रहनेछ, यो चाहिँ पक्का हो।
ए भनेपछि प्रत्यक्ष नभए पनि अब ठुलो उपस्थिति रहनेछ भनिसकेपछि चुनावमा जानुभयो भने प्रत्यक्ष नभए पनि समानुपातिबाट उहाँको
हजुर, समानुपातिकबाट प्लस होइन प्रत्यक्षमा पनि आउँछ। मैले भन्न खोजेको प्रमुख पहिलो पार्टी नभए तापनि उहाँले चाहिँ भोलि कोहीसँग अरूसँग मिलेर होइन एउटा राजनीतिक तहमा उहाँ चाहिँ एउटा ठुलो मन्त्री अथवा मन्त्री बन्न पनि सक्ने योगहरू रहन्छ, देखिन्छ कि।
नभए तापनि धेरै राम्रो देखिन्छ।
हजुर
ल यो उहाँको अब ज्योतिष शास्त्र अथवा उहाँको दशा गरेर अब उहाँको चाहिँ अब एउटा भनौँ राशिबाट यो हेरियो होइन, उहाँको ग्रह दशा ग्रह कस्तो चलिराखेको छ भन्ने सन्दर्भमा यो हेरियो।
हजुर हजुर
अब प्रत्यक्ष रूपमा उहाँलाई हेर्दाखेरि चाहिँ यहाँले कसरी हेर्नुहुन्छ र कसरी चिन्नुहुन्छ उहाँलाई?
हजुर। अब यस्तो छ, उहाँले मुद्दा नै यस्तो उठाउनु भएको छ कि जुन भूमिपुत्रको रूपमा चाहिँ मान्छेले चिनी परिचय बनाउनु भएको छ उहाँले होइन।
अँ अँ
आफैले एउटा नेता भए तापनि म नेता हुँ नभनिकन होइन, सँगसँगै चाहिँ एउटा माटो कुलो खन्दाखेरि मान्छेहरूसँगै अरूसँगै जनतासँगै चाहिँ उहाँले जुन कुटो कोदालो बोकेर गएर होइन आफू नै अग्रसर भएर जुन एउटा विकास यसरी गर्नुपर्छ, देश यसरी बनाउनुपर्छ भन्ने कुराको उहाँले जुन एउटा नयाँ तरिकाले नयाँ परिभाषाका साथ नेपालमा चाहिँ हामी देश बनाउने हामीले नै हो, अरूले बनाइदिएर बन्दैन होइन भन्ने खालको जुन एउटा सन्देश दिन सक्नु भएको छ, यो उहाँको यो राम्रो पक्ष हो भने होइन।
हजुर। अँ अँ अँ
कतिपय चाहिँ जातीयताका कुराहरू लिएर आएर, कतिपय धार्मिक कुराहरू लिएर आएर जोडेर उहाँलाई बदनाम गर्ने कुराहरू पनि भइरहेछन् होइन।
अँ अँ
अब यसरी हेर्दाखेरि चाहिँ वास्तवमा हर्क साम्पाङको सिद्धान्त चाहिँ मलाई चाहिँ मनपर्छ, व्यक्तिगत रूपमा भन्छु मैले होइन, मलाई मनपर्छ, किनभने उहाँले चुनाव चिन्ह पनि माटो नै लिएर अगाडि बढ्न खोज्नु भएको छ।
व्यक्तिगत रूपमा। अँ अँ
उहाँहरूलाई हामीले प्रत्यक्ष अप्रत्यक्ष सकेको हामीले पनि सहयोग गर्ने नै छौँ होइन।
हजुर,
त्यसमा चाहिँ किन भन्नुहुन्छ भने आफूले लाग्या गर्ने त हो नि होइन।
गर्ने हो।
नयाँ हामी केही गर्छौँ, नयाँ तरिकाले हामी उठ्छौँ। हामीले अब वडा बनायौँ, वडाबाट हामीले नगर बनायौँ, नगरबाट हामी क्षेत्र बनाउँछौँ, क्षेत्रबाट देशै बनाउँछौँ भनेर उजागर गरिरहेको शक्तिलाई हामीले नराम्रो कसरी भन्ने र?
अँ अँ
उनीहरू उहाँले विदेशी शक्तिबाट परिचालित हुनु हुँदैन, नेपालीले गरेको सहयोग, नेपालीले गरेको मेहनत, नेपालीले गरेको परिश्रमबाट हाम्रो देश उठाउन सक्छौँ भन्ने एउटा जुन एउटा साहस हिम्मतका साथ अगाडि नेतृत्व गरेर अगाडि बढ्न खोज्नु भएको छ, त्यस्तोलाई अब कसरी नराम्रो भन्ने हो?
अँ उहाँको यो चुनाव चिन्ह छ।
हजुर,
अब राशिबाट हेर्दाखेरि, अङ्क ज्योतिष शास्त्रबाट हेर्दाखेरि यो चुनाव चिन्ह माटो उहाँको कतिको शुभ्य फाव्य छ त, यो पनि जान्छ नि त होइन हरेक कुराबाट हेर्दाखेरि।
एकदम एकदम एकदमै।
अब कसैको सूर्य छ भनेदेखि कसैको अब रुख छ, कसैको घन्टी छ, विभिन्न हुन्छ।
हजुर,
उहाँसँग माटोको
माटो चुनाव चिन्ह चाहिँ यस्तो हुँदो रहेछ, अलिकति गोप्य, गोप्य भन्नाले अदृश्य जस्तो टाइपको होइन, मान्छेले नसोचेको तर रिजल्ट एकदमै परिणाममुखी आउने हुन्छ।
अँ
यो चुनाव चिन्ह चाहिँ यस्तो खालको छ।
अँ अँ
जस्तो यसले चाहिँ मान्छेले हेर्दा त के ल्याउला र जस्तो हुन्छ, तर माटोले राम्रो मत ल्याउने चान्स चाहिँ म चाहिँ देख्छु।
ए भनेपछि हर्क साम्पाङलाई माटो एकदम सुब्बे फापेछ।
फाव्य छ, किनभने उहाँले 7 नम्बर हुन्छ होइन, 7 नम्बर भनेको चाहिँ एउटा केतु भनेको अदृश्य नागको शक्ति हुन्छ, त्यो नम्बरमा चाहिँ त्यो नम्बरले चाहिँ त्यस्तो खालको होल्ड गरेको छ।
अँ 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 उहाँलाई
हजुर, सपोर्टिभ नै हुन्छ उहाँको लागि, समानुपातिकमा सोचे भन्दा राम्रो आउँछ।
सपोर्ट राम्रो आउँछ भनेपछि।
हजुर हजुर
अब यो अहिले पछिल्लो समयको राजनीतिक परिस्थिति हेरौँ होइन, अब हरेकले भन्छन् यो अब देश हाम्रो नेपाल देश भनेको एउटा सतीले सरापेको देश भन्छन्।
हजुर हजुर
अब हुन त अब कतिपय कुराहरू काम गर्दै जाँदाखेरि आफूले काम बिगारिएको हुन्छ, तर हामी नेपालीको उनै त्यो छ प्रथा त्यो छ कि कसैलाई दोष दिने, सप्रियो भनेदेखि मैले गरेको भन्ने, बिग्रियो भनेदेखि अरूले गरेको भन्ने। अब अहिले नेपाल अहिले यस्तो थिलथिल अवस्थामा परिराखेको अवस्था छ, जतिसुकै जस्तोसुकै सरकार आए पनि जे आए तापनि अब अहिले पछिल्लो समय जेनजी सरकार आइराखेको छ, तर यसलाई पनि नभएर अहिले फेरि चित्त नबुझेर त्यही जेनजी जसले सरकार बनाए ती व्यक्ति नै अहिले आन्दोलनमा गइराखेका छन् होइन। अब चुनाव होला नहोला भन्ने पनि अब यहाँनिर धेरै कुरो आइराखेको अवस्था छ।
हजुर।
यो चाहिँ कसरी हेर्नुहुन्छ अब तपाईँहरूले? अब ज्योतिषशास्त्रबाट हेर्दाखेरि देश बिग्रिनु के हो, सतीले सरापेको देश भनेर धेरैले भनिराख्नु भएको छ, यो हो त? तपाईँहरूको ज्योतिषशास्त्रले चाहिँ के भन्छ यसलाई?
यस्तो छ तपाईँको, हामीले यो नेपालको झन्डा छ नि, नेपालको झन्डा पनि वास्तवमा भएको के रहेछ भने गोरखनाथजीले पृथ्वीनारायण शाह सानो केटाकेटी उहाँले चाहिँ मन्दिरमा जाँदाखेरि ल नेपालको झन्डा यो गर्नु बनाउनु भनेर गोरखनाथजीले झन्डा दिनुभएको रहेछ।
अँ अँ हजुर अँ अँ
त्यो झन्डा चाहिँ समाउँदाखेरि अब केटाकेटी उल्टो समाउनु भएको छ कि उहाँले, त्यो चन्द्रमा चाहिँ माथि, उहाँले चाहिँ सुल्टै दिनुभएको थियो, झन्डा उल्टो समात्यो पृथ्वीनारायण शाहबाट, त्यो नै त्यसलाई कायम गरियो भने चाहिँ माथि चन्द्रमा तल सूर्य छ नि त हाम्रो होइन।
ए अँ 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 ए भनेपछि अँ हो अँ
अब त्यो अस्ति हामीले यो नाथ गुरुहरूसँग होइन, हामीले अरू नाथजीहरूको हामी चाहिँ उसमा चाहिँ हामीले यो मेलम्चीमा यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर हामी बसेका थियौँ एकचोटि।
अँ अँ अँ
अनि त्यसलाई चाहिँ हामीले माथि सूर्य तल चन्द्रमा हुनुपर्छ, अनि मात्रै हामी यो उल्टो बाटो हिँडिरहेछौँ, सुल्टो बाटो हिँड्नुपर्छ, हामीले देशलाई गति दिनको लागि सुल्टो गतितिर हिँडाउनुपर्छ भनेर हामीले अस्ति पहल चाहिँ गरेका छौँ हेर्नु होइन।
अँ अँ अँ
अब कतिपय दुई चारवटा पोखरामा अनि यो कहाँ के अरे हाम्रो नाथका जति पनि ऊहरू छन् होइन, यो नेपालको झन्डा भनेको त हाम्रो गुरुको झन्डा रहेछ नि त यो त सुरुमा चाहिँ होइन, यो परम्पराबाट आएको रहेछ, यसलाई राष्ट्रिय झन्डा बनाइएको रहेछ होइन।
अँ अँ हजुर परम्परागत हजुर बनाइयो। अँ
भनेपछि अब त्यो त्यही भएर त्यो झन्डालाई चाहिँ सुधार गर्नुपर्छ भने हामीले सुधारिएको झन्डा दुई चार ठाउँमा फहराइसकिएको छ।
अँ अँ
अब यस्तै तपाईँले भन्नुभएको जस्तो सतीले सरापेको देश, अब कतिन्जेलसम्म सतीको श्राप खोपेर बसिरहने होइन, हामीले पनि केही न केही होम यज्ञ आदि गरौँ भनेर हामीले पनि केही न केही तयारी पनि गरिरहेछौँ।
अँ
हाम्रो जुन एउटा पशुपति विकास कोषले जुन एउटा पुनर्निर्माण गरेर लथालिङ्ग भत्ताभुङ्ग भएको थियो नि माथि हाम्रो के अरे यो उसको मन्दिर के अरे विश्वरूपाको मन्दिर, विश्वरूपामा चाहिँ तपाईँको विश्वरूपा भनेको यस्तो शक्तिशाली देवी हुन् हेर्नु होइन।
अँ राइट राइट अँ
राणा जङ्गबहादुर राणालाई तिब्बतियन राजाले तेरो कुलदेवी मान्नु भनेर दिएको हो, शक्ति हो।
दिएको अँ
जब विश्वरूपालाई पूजाआजा गर्न छोडियो, राणा शासन सकियो हेर्नु।
अँ
जब गोरखनाथलाई मान्न छोडियो, राजा शाहवंश पनि सकिएको हो नि त।
सक्यो।
भनेपछि धर्मले कसरी जस्तो कसरी टिक्छ, हाम्रो कुलाइनहरू, हाम्रो कुल बिग्रियो भने, संस्कार बिगारिदियो भने होइन, हाम्रो कुल कसरी सिद्धिन्छ भन्ने कुरा त प्रत्यक्ष उदाहरण छ नि त होइन।
अँ
त्यो भएर हाम्रो नेपालमा राजनीतिक रूपमा हामी सधैँ कहिले पनि गति लिनै सकेन, अगति पर्यापरै गऱ्यौँ हामी, अगतिको शिकार जनता भएको भइ गरे।
अँ भएको भएर
अब यसलाई चाहिँ गति कसरी दिने त भन्ने कुरामा हामी पनि चिन्तित छौँ हेर्नु, हामीले पनि केही न केही गरिरहेछौँ है।
अँ
अब हामीले गर्दैमा केही भइहाल्छ यो पनि कुरा होइन, तर पनि पहल गर्दा के भयो र भन्ने किसिमले हामीले अगाडि बढिरहेछौँ होइन।
अँ अँ अँ
अब यसरी हेर्दाखेरि चाहिँ हामीले सतीले जुन एउटा सरापेको भने त्यस्ता खालका कुराहरू मान्छेले यहाँ चाहिँ अब अहिले पनि हेर्नु न, तपाईँले भ्रष्टाचार नगर्ने होइन, स्वच्छ कर्मचारी स्वच्छ नेता त जोकर फाल्टु भएर निस्किन्छ नि त होइन।
अँ नेता निस्किन्छन् हजुर अँ
यहाँ त सबै भ्रष्टाचारीहरू बलात्कारीहरू बलात्कारी हेर्दै हेर्दिनँ भनिरहनु भएको हुन्छ नेताजीहरूले, वरिपरि हेऱ्यो सबै बलात्कारीको सङ्गठन जस्तो लाग्छ है, अब भ्रष्टाचारीको सङ्गठन जस्तो लाग्छ।
अँ देखिन्छ अँ
त्यो कसरी तयार भयो त त्यस्तो माहौल होइन?
लाग्छ अँ
उहाँहरूले जे जे गर्दिनँ भन्नुभएको छ त्यस्तै कुराहरूको पछि कसरी उहाँहरूसँग लागिरहेछ भन्ने कुरोमा पनि कहीँ न कहीँ शङ्का त गर्नुपर्छ होला।
अँ
कहीँ देशको ऊर्जाले त्यही मागिरहेको छैन, त्यहीतिर गतितिर गइरहेको छैन भन्ने कुरा पनि त छ नि त होइन।
छ अँ
अब भनेपछि यो पछिल्लो समयमा चाहिँ जुन अब नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन एउटा दुई तिहाई हो हामी भनेर जुन एउटा एकलौटी तरिकाले अगाडि ल्याएर इभन जनतासँग प्रत्यक्ष सरोकार राख्ने सामाजिक सञ्जाल शुद्ध बन्द गरेर जनताले चाहिँ अब यहाँ तपाईँको विदेश गएर अलिकति कमाएर पठाएन भने भात खान नपाउने त कति जनसङ्ख्या छ हेर्नु होइन।
अँ छ अँ
भनेपछि उनीहरूलाई शुद्ध प्रत्यक्ष असर पर्ने गरेर अब उनीहरूको एउटा चाहिँ भनौँ न एउटा कुनै बहाना अथवा ऊ देखाएर होइन, त्यसरी चाहिँ जुन एउटा बन्दाबन्दी गर्ने काम गरियो त्यसले गर्दाखेरि चाहिँ जनताहरू आक्रोशित भएर र जेनजी अझ पछिल्लो पुस्ताले चाहिँ हामीमाथि गरिएको अन्याय हो यो।
अँ अँ अँ
जस्तो पछिल्लो हामी विदेश नगइकन भएको छैन, अलिअलि आउटसोर्सिङ लगायत विभिन्न खालका कामहरू इन्टरनेटबाटै त हो सबैले काम गर्ने होइन, या गरी खाने भनेको मेलोमेसो त्यही थियो, हाम्रो सुद्धा मुख बन्द गर्न लाग्यो भनेर जुन एउटा आक्रोशमा निस्केका थिए, जसमा चाहिँ अब 80-82 जनाले शहादत पनि प्राप्त गरे होइन।
काम गर्ने, हजुर, अँ गर्नुभयो,
अब उनीहरूले पनि अब त्यसरी एउटा, तर त्यो आन्दोलनबाट सिंहदरबार पनि जल्दै गर्दाखेरि एउटा जनआक्रोश त्यतिखेरको देख्दै गर्दाखेरि कहीँ यो अहिलेको व्यवस्था, यो जुन यत्रो मेहनत गरेर बनाएको यो जुन संविधान छ होइन, यो संविधान नै उल्टेर चाहिँ नि अथवा राजा आउलान् अथवा चाहिँ अब अर्को कुनै एउटा आउला भन्ने जुन एउटा कल्पना गरिएको थियो त्यतिखेर, त्यो एउटा परिवर्तनको एउटा खाका तयार भएको थियो।
अँ हजुर, तयार भएको थियो, अँ
तर त्यसलाई चाहिँ एउटा साम्य बनाएर होइन, अथवा देशै कसैले लैजालान् कि भन्ने डर पनि थियो एक किसिमको होइन, कसैबाट कहीँबाट आक्रमण गरिएको हो कि भनेर।
भन्ने त्यो, अँ अँ
अब त्यो अवस्थालाई चाहिँ अलिकति अहिले चाहिँ अलिकति काहीँ न काहीँ सान्त्वना भनौँ न एउटा ऊ हिसाबले यही संविधानलाई नै टेकेर, यो मेहनत यो जनताको पैसा परेको छ, यही संविधानलाई चाहिँ टेकेर अब अगाडि निर्वाचनमा जाने भन्ने निकास दिने प्रयास सबै दलहरूले गरेको देखिन्छ अहिले होइन।
अँ
त्यसमा जेनजीहरूले पनि अब काहीँ न काहीँ समर्थन गरेकै देख्छु मैले चाहिँ, किनभने उहाँहरूले अब सानो सानो रूपमा आन्दोलनहरू गरे तापनि उहाँहरूको व्यक्तिगत इच्छा ऊहरू मात्रै देखिन्छ कि, अझ कसैलाई नेता बन्नुपर्ने होला, कसैलाई के होला होइन।
अँ
तर त्यो गरेको भएर अहिले चाहिँ यो तपाईँको पछिल्लो समयमा जुन एउटा राजनीतिक रूपमा मुहार फेरिन लागिरहेछ, यसले चाहिँ 2026 भनेको एक नम्बर हो नि त, एक नम्बरले चाहिँ यो नयाँ नम्बर भएको हुनाले 1 देखि 9सम्म नयाँ 1 2 3 4 हुँदै जान्छ कि, यसले चाहिँ कहीँ न कहीँ राजनीति निकास दिन्छ जस्तो मलाई चाहिँ विश्वास लाग्छ।
अँ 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 विश्वास लाग्छ।
किनभने जुन 21 गते चुनाव हुँदै गइरहेको छ त्यो दिन पनि यो मैले पनि हेरेको थिएँ एकचोटि, हाम्रो यो तिथि मिति पात्रोहरू हेरेर पनि मैले राम्रो दिन परेको छ त्यो दिन होइन, र चुनावको लागि योग्य जस राम्रो दिन परेको जस्तो मैले चाहिँ देखेको छु त्यो समयमा।
अँ के छ चुनाव होला त 21 गते?
मलाई लाग्छ चुनाव हुन्छ जस्तो लाग्छ यो, किन भन्नुहुन्छ भने त्यो दिन चाहिँ राम्रो परेको छ चुनाव हुनको लागि।
21 गते राम्रो दिन परेको छ उसो भएदेखि।
हजुर, 21 गते। हजुर, अब कसैले कहीँ सोधेर कसैले गर्यो थाहा भएन होइन, तर दिनबार सबै कुरा मिलेको राम्रो छ राजनीतिक रूपमा।
अँ अँ अब यो नेपाली काङ्ग्रेस अरू राजनीतिक दलकै कुरा गरौँ, नेपालको सबैभन्दा ठुलो दल र सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेसको अहिले अब भाँड भैलो भइराखेको अवस्था छ, टुक्रिसकेको अवस्था छ।
हजुर हजुर हजुर।
लगभग भन्ने हो भनेदेखि नेपाली काङ्ग्रेस अब दुईचोटि टुक्रियो भनिरहेको अवस्था छ।
ओ
यसलाई कसरी हेरिराख्नु भएको छ यहाँले?
अब यस्तो छ, नेपाली कङ्ग्रेसको चाहिँ के छ भने अब पुरानो दलमा सबैभन्दा पुरानै भन्न मिल्छ होला होइन।
हजुर।
अब यस्तो चाहिँ दलहरूले अहिले चाहिँ एउटा त्यहाँ पनि पुस्ता हस्तान्तरण, यो जुन पुराना पार्टीमा चाहिँ जति पनि पुस्ता हस्तान्तरण नभएको कुरा कारणले गर्दाखेरि अब यो जुन कार्यकर्तामा पनि निराशको चाहिँ ऊहरू मौलाउँदै गइरहेको अवस्थामा होइन।
अँ अवस्था।
अब अस्ति जेनजीमा पनि आरोप लगाइरहेको थियो नि त, उसकै कार्यकर्ता आएर गगनकै कार्यकर्ताले गएर चाहिँ उ गरे भन्ने खालको अब अप्रत्यक्ष भए पनि हामीले त्यस्तो त मिडियामा आएको थियो हेर्नु होइन, होला नहोला त्यो अलग पाटो भयो।
अँ गर्दा। अँ आएको थियो। अँ अँ
तर पनि यो पछिल्लो समयमा चाहिँ जुन नेपाली कङ्ग्रेसमा एउटा जुन विभाजन जस्तै भनौँ होइन, एउटा बिचमा चाहिँ एउटा यो के सम्मेलनको उसमा चाहिँ उनीहरूको चाहिँ उ गरे।
अँ
गगन थापाको के छ भने 4 नम्बर आउँछ कि उहाँको, अलिकति खुराफाती दिमाग बढी चल्ने हो उहाँको होइन, खुराफाती दिमाग चल्ने हो उहाँको होइन।
अँ ए गगन थापा खुरापाती दिमाग छ उसो भए। अँ
उहाँले अलिकति हतार छिटो गर्नुभयो होला जस्तो लाग्छ, पार्टीमा हतार गर्नुभयो कि होइन।
अँ
अब भोलि पुराना शक्तिहरूको र पुराना ऊहरू शक्तिहरू हाबी हुने दिन आयो भने कतै उहाँलाई पाखा लगाउने हुन् कि भन्ने शङ्का अझै पनि छ हेर्नु।
अँ
तर पनि उहाँ चाहिँ होइन, हामी देश बनाउने हामीले हो, हामीले युवाहरूले नै अगाडि सर्नुपर्छ, हामीले चाहिँ एउटा युवा सङ्घ भनौँ न, एउटा चाहिँ युवा सङ्घदेखि चाहिँ हामीले चाहिँ राजनीतिमा लागेका होमिएका हौँ हामी पनि होइन, हाम्रो पनि यो पार्टीमा त्यत्तिकै चाहिँ नि हामी पनि ऊ भएर लागेका छौँ भनेर उहाँहरूले जुन एउटा जमर्को गर्नुभएको छ त्यसलाई त अब सबैले सलाम गर्ने पनि छन् हेर्नु होइन।
अँ अँ
अब कति पुराना शक्तिहरूले चाहिँ यो चाहिँ अलिकति हतार भयो, यो चाहिँ अलिकति नियमभन्दा बाहिर गएर चाहिँ यो निर्णय गरियो भनेर जुन एउटा अहिले जुन पछिल्लो समयमा विश्लेषणहरू गरिराखिया छ, यसले चाहिँ भोलि अब नेपाली कङ्ग्रेसलाई पनि मलाई लाग्छ काहीँ न काहीँ अब गुरु हुन्छ हेर्नु।
अँ
अब तपाईँको कस्तो हुन्छ नि, शेरबहादुर देउवा भन्ने गुरु हुन्छ होइन, गुरुकै नम्बर छ 6 नम्बर भनेको है।
अँ अँ अँ
अनि त्यसपछि गगन थापा भनेको चेलाको नम्बर आउँछ, गुरु चेलैको जस्तो अवस्था उहाँहरूको।
अँ
यदि गुरु चेला मिलेर अगाडि जाउँ न भन्ने हो भने अवसर छ अझै पनि।
अब नेपाली काङ्ग्रेस सुरु गर्दाखेरि शेरबहादुर देउवालाई त ज्योतिषले नै भन्नुभएको थियो अरे, 7 चोटि प्रधानमन्त्री तपाईँ बन्नुहुन्छ भन्नुभएको थियो। तपाईँ पनि ज्योतिष हुनुहुन्छ।
यस्तो छ। हजुर,
अब यस्तै पारा हो भनेदेखि त गगन थापाले 7 चोटि प्रधानमन्त्री हुने त उहाँको टुङ्गाइदिइसक्नु भएको अवस्था छ। के छ अब उहाँको चाहिँ शेरबहादुर देउवाको चाहिँ?
टुङ्गाइदिएको। यस्तो छ, अब कस्तो छ भने 6 नम्बर भनेको शुक्राचार्य भनेको एउटा गुरुको भाव हुन्छ होइन।
अँ
अब भोलि उहाँलाई चिट्ठा पर्न पनि सक्ला, त्यो अलग पाटो भयो होइन। राजनीतिक रूपले तपाईँले भनिहाल्नुभयो, सकिसक्यो होइन। अब यस्तो ज्योतिषीय हिसाबले भन्दा नि उहाँ कति 5 चोटि कति त भइ पनि सक्नुभयो क्यार, 5 चोटि त भइसक्नु भयो, 2 चोटि बाँकी छ।
5 चोटि त भइसक्नुभयो, अब 2 चोटि बाँकी छ।
अब नेर नेर पुगेकै मान्नुपर्छ यसलाई पनि, ज्योतिषहरूले कसले भन्नुभयो 7 चोटि भनेर होइन।
अँ
र पनि अब मलाई चाहिँ अब उहाँ छैटौँचोटि हुनै लाग्दाखेरि उहाँबाट फुस्केर गयो होइन।
अँ
र उहाँको सायद फेरि हुनुहुन्छ जस्तो भनौँ न, एकदम त्यो राजयोगै छ जस्तो मलाई चाहिँ लाग्दैन होइन।
अँ अँ
अहिले राजनीतिक परिस्थितिको हिसाबले भनेर अब मैले यो होइन, उहाँको कुण्डली एकदम सबै त मैले हेरेको छैन, विश्लेषण गरेको छैन, नामबाट हेर्दा चाहिँ त्यस्तै चिट्ठै पऱ्यो भने मात्रै हो, नभएदेखि उहाँलाई त्यस्तो फेरि आउनुहुन्छ जस्तो लाग्दैन मलाई,
अँ छैन। ए भनेपछि चिट्ठा पऱ्यो भनेदेखि 7 चोटि हुन बेर लाग्दैन।
बेर लाग्दैन। किनभने गुरु हो नि त, गुरुको भाव हुन्छ होइन।
अँ
उहाँलाई एउटा यो यस्तो हुँदो रहेछ कि देशमा चाहिँ वैदेशिक सहायतादेखि लिएर विदेशमा को इन्ट्रेस्टहरू होइन, सबै कुराहरू भएको हुनाले यहाँ को हुन्छ कतिखेर के का लागि थाहै हुँदैन कि त्यो भएको हुनाले अब भन्नै नसक्ने गरी हुनुभयो, उहाँकै भाग्य लिएर आउनु भएको छ भने त्यो अलग कुरा हो, तर मलाई लाग्दैन भाग्य फेरि हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अँ अँ अब अहिले पछिल्लो समयमा चुनाव नजिकिँदै गर्दाखेरि चर्चामा आएको, हिजो 79 सालमा चर्चा हुँदाखेरि, 79 सालमा चुनाव हुँदाखेरि चितवन क्षेत्र नम्बर 2 जहाँ रवि लामिछाने उठ्नुभएको थियो त्यहाँ जति चर्चा अहिले कहीँ पनि भएको थिएन।
हजुर हजुर
अब अहिले चुनाव नजिकिँदै गर्दाखेरि झापा क्षेत्र नम्बर 5 जहाँ केपी ओलीको गढ, जहाँ उहाँ उठ्नुहुन्थ्यो, त्यहाँ एकदम चर्चा चलिराखेको छ।
5मा हजुर हो हो
बालेन शाह केपी ओली दुईजनाको, त्यहाँबाट फेरि हर्क साम्पाङले पनि समीर तामाङलाई उठाइदिनु भएको अवस्था छ।
केपी ओली हो हजुर।
के छ अब यहाँनिर बालेन शाह र अरूको कुरा छोडिदिउँ, बालेन शाह र केपी ओलीको दशक गराइ हेर्दाखेरि कसको चाहिँ गराले जित्ला जस्तो छ त्यहाँनिर?
यस्तो छ, मैले अस्ति हेरेको हेर्नु, बालेन शाह र केपी ओलीको चुनावी रणभूमिमा मेरो दृष्टिकोणबाट चाहिँ थोरै मतले मात्रै हारजित हुन्छ हेर्नु।
अँ अँ अँ
यसले जित्छ बालेन होइन, हारजित नै थोरै मतले मात्रै हुन्छ कि।
ए बालेन शाहले? अँ
उहाँहरू 7 कस्तो हुन्छ भने 7 नम्बर भनेको यस्तो नम्बर हो जुन यो अदृश्य केतुको नम्बर हो होइन।
7 नम्बर चाहिँ कसको?
होइन दुइटैको 7 पर्छ, दुइटा केपी ओलीको पनि 7 पर्छ, बालेनको पनि 7 पर्छ।
ए दुइटैको 7। ए भनेपछि यहाँ त कम्पिटिसन जाने भयो र
कम्पिटिसन एकदमै कम्पिटिसन पनि तपाईँको हारजित पनि थोरै मतले मात्रै हुन्छ कि, त्यस्तो धेरै मत त्यो चिट्ठै त
अँ भोलि बा चिट्ठै लडाउनु पर्ने हुन्छ कि? 74 सालमा धेरै स्थानीय तहको चुनावमा धेरै चिट्ठा लडाउनु परेको थियो।
हो त्यस्तै हुनसक्छ, किनभने दुइटै एउटा अदृश्य शक्तिहरू दुइटैले बोक्या भएर उहाँले सायद मलाई लाग्छ कसैले नि फ्याट्ट यही हुन्छ भनिहाल्न सक्ने स्थिति छैन होइन।
अँ
दुइटैको एउटै ऊर्जा बोकेर गएका मान्छेहरू, त्यो भएको भएर यो विजय मतलब जसले जित्छ, जित्दा पनि थोरै मतले मात्रै मतदाताले जित्ने हो।
अँ अब यहाँनिर अब यो चिन्हको कुरा गरौँ है, चुनाव चिन्हको कुरा गरौँ।
हजुर हजुर
अब अरूलाई छोडिदिउँ, अरूलाई एकछिन थाती राखिदिउँ होइन।
हजुर हजुर
अब अहिले चर्चामा आएको भनेको श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीको चुनाव चिन्ह माटो होइन।
माटो भयो, हजुर हजुर
अब नेकपा एमालेको सूर्य भयो होइन।
सूर्य भयो, हजुर हजुर
अब रवि लामिछानेको पार्टी जो बालेन शाह उठ्दै हुनुहुन्छ उहाँको चुनाव चिन्ह घन्टी। अब यो तिनटाको चाहिँ यो कस्तो छ त अब?
हजुर। चुनाव चिन्हमा चाहिँ अब चुनाव चिन्हकै कुराबाट हामी अगाडि बढौँ होइन।
हजुर,
बेल 4, अब घन्टीको चाहिँ 4 नम्बर पर्दो रहेछ कि चुनाव चिन्ह।
ए घन्टीको 4 नम्बर,
4 नम्बर भनेको राहुको नम्बर हो हेर्नु।
ए राहुको नम्बर।
राहु भने काहीँ न काहीँ खुराफाती नै हुन्छ हेर्नु है, किनभने मैले ग्रहको हिसाबले भने है, मैले फेरि यो कुनै म यो कसै सोध प्रतिशोध मलाई कोही प्रति केही पनि छैन होइन, जे देख्यो त्यही भन्ने हो मैले है।
ए भनेपछि जोगिनु पऱ्यो दुईवटा। अँ जे देख्यो त्यही भन्ने हो। अँ
4 नम्बर चाहिँ पर्दो रहेछ घन्टीको।
अँ
अब एमालेको सूर्य पर्यो होइन।
हजुर,
सन भनेको 5 नम्बर पर्दो रहेछ। 5 नम्बर भनेको चाहिँ बुधको नम्बर हुन्छ। बुधको नम्बर चाहिँ काहीँ न काहीँ मेलमिलाप कोहीसँग मिलेर
अँ
चाहिँ अगाडि बढ्ने खालको रणनीति हुनसक्छ एमालेबाट होइन।
अँ
घन्टीबाट चाहिँ त्यस्तो सम्भावना गर्न सकिँदैन है।
श्रम संस्कृति पार्टी माटोको,
श्रम संस्कृति पार्टी माटो पनि कोहीसँग मिलेर जान सक्ने अवस्था। म त एमाले र यो उसको त मिल्ने मिल्ने कुरा पो देख्छु मैले त यो हिसाबले।
ए एमाले र माटो, ए होइन मिल्ला र पूर्व र पश्चिमको यहाँ त कुरो गइरहेको छ, आइरहेको छ
माटो त्यस्तै देखिन्छ, नम्बरको हिसाबले त त्यस्तै, नम्बरको हिसाबले त त्यस्तै देखिन्छ त।
होइन। यहाँ त यो पनि भनेको छ, जस्तै हर्क साम्पाङले भन्नुहुन्छ बालेन शाह जहाँदेखि उठ्यो म त्यहीँ हराउँछु भन्नुभएको छ। हर्क साम्पाङले बारम्बार भनिराख्नु भएको छ के बालेन शाहलाई हराउनको लागिलाई के माटो र सूर्य मिल्ला त?
हजुर त्यही त देखियो त यहाँ, यो नम्बरबाट त त्यही देखियो नि त होइन।
होइन, यो त अचम्मको कुरो भयो।
तपाईँको अब हर्क साम्पाङले एमालेसँग समन्वय गर्न सक्ने चाहिँ देखेँ मैले चाहिँ, किनभने 5-5 नम्बर एउटै नम्बर होल्ड गरे भएर कतिपय क्षेत्रहरूमा त मिलेरै जान पनि सक्ने देखियो नि त। एमाले र
तर उहाँ त कुनै पार्टीसँग मिल्दिनँ भन्नुभएको छ, झन् साह्रो पुरानो दलसँग त उहाँ त नामै लिन चाहनुहुन्न।
भोलिको दिनमा हेर्नु न, मैले बोलिरहेको होइन, यो नम्बरले बोलिरहेको हो, ज्योतिषीय हिसाबले बोलिरहेको हो होइन, यो देखिन्छ। अब देखिएपछि त मैले भन्नुपर्छ, भोलि मिलेर गए, मिलेर नै जान्छन्, त्यो कुरामा पक्का हुनुहोस् तपाईँ, ढुक्क हुनु
भनेपछि बालेन शाहलाई हराउनकै लागि मात्रै भए पनि क्षेत्र झापा क्षेत्र नम्बर 5 मा
भए पनि हजुर एमाले र हाम्रो हर्क साम्पाङ मिलेर जान सक्ने मैले चाहिँ ज्योतिषीय हिसाबले देख्छु।
केपी ओलीलाई जिताउनको लागि, तर क्यान्डिडेट त उहाँकोबाट त सिफारिस भइसकेको अवस्था छ,
नै ठिक छ, भोलि कहीँ न कहीँ कम्प्रोमाइज भएर केही न केही हुन सक्ला नि त, त्यो पनि त छ। फेरि उहाँहरूको राजनीतिमा जे पनि हुनसक्छ भने उहाँहरू नै भनिरहनु भएको हुन्छ, नहुने केही छैन
नहुने केही छैन। भनेपछि यहाँनिर नयाँ खुलासा भयो उसो भएदेखि।
एकदम होइन। घन्टीको चाहिँ अलिकति 4 नम्बर भएको हुनाले उहाँहरूको 4 नम्बर भनेको राहुको नम्बर हो कि, राहु भनेको यस्तो पात्र हो होइन, राहु भनेको चाहिँ यस्तो पात्र हो जसले चाहिँ सकेसम्म खुराफाती दिमाग लगाएर अगाडि बढ्न खोज्छ। तर अब जे भए पनि अब राहु त राहु नै त हो होइन, अलिकति हारै हुन सक्ने चान्स हुन्छ कि, किनभने तपाईँको सधैँ जित्न खोज्छ उसले, खोज्न चाहिँ, तर जित्छ भन्ने स्योर ग्यारेन्टी चाहिँ हुँदैन।
हारै हुन्छ सम्भावना धेरै छ उसो भएदेखि खोज्न चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन।
हजुर,
भनेपछि अब बालेन शाहलाई रवि लामिछानेले घन्टी चिन्ह लिएर केपी ओलीको क्षेत्रमा बलिको बोको बनाउन पठाइ जस्तो छ उसो भए।
अब त्यस्तो पनि हुनसक्छ, उहाँहरूको रणनीति पनि हुनसक्छ, उहाँलाई चाहिँ मुद्दा फिर्ता हुनु होइन। अब यो सबै राजनीतिक घटनाहरू हेर्दाखेरि बालेन शाहलाई चाहिँ बलिको बोको बनाइदियो भने प्रधानमन्त्री हुनु त फेरि उहाँ नै होला, रवि लामिछाने नै होला होइन।
रवि लामिछाने धाउँदा मुद्दा फिर्ता भइआएको अवस्था छ।
मुद्दा फिर्ता भइरहेको अवस्था छ भोलि होइन। फेरि योग पनि रवि लामिछानेकै प्रधानमन्त्री हुने योग छ, बालेन शाहको छैन कि,
ए भनेपछि बालेन शाहको प्रधानमन्त्री हुने योग छैन।
हुने योग छैन। यो उहाँ चाहिँ बरु सल्लाहकार हुन सक्नुहुन्छ होइन, खोपीको देउता जस्तो हो कि उहाँ बालेन शाह चाहिँ, खोपीबाट जस्तो पानीमा माछा कहाँ बस्छ, पानीमा होइन, पानीबाट निकालिदिने बित्तिकै उसको त बाहिर त संसार छैन नि त, पानीभित्र मात्रै हो नि त।
पानीमा छैन।
त्यस्तै बालेन शाहको भनेको भित्र अन्डर उहाँको आफ्नै दुनियाँको राजा मात्रै हो कि उहाँ, बाहिरी दुनियाँ निस्क्यो भने पानी माछालाई बाहिर निकालिदियो भने के हुन्छ, छटपटेर मर्छ।
छटपटेर मर्छ। ए त्यही उसो भएदेखि बाहिर राज गर्ने योग छैन उसो भएदेखि।
त्यस्तै नै छैन।
हर्क साम्पाङको के छ अब उहाँको प्रधानमन्त्री हुने?
अब यस्तो छ, हर्कजीको 2 नम्बर छ होइन, मैले अघि नै पनि भनिहालेँ, उहाँले कोहीसँग मिलेर होइन, उहाँले चाहिँ चुनावको पछाडि नतिजा पछाडि कोहीसँग मिलेर उहाँहरूको चाहिँ उहाँ चाहिँ एउटा इमोसनल पनि हो, मैले भनिहालेँ, भावनामा बढी बग्ने हो होइन।
हजुर। बग्ने।
उहाँलाई चाहिँ कसैले भावनामा बहकाएर उहाँलाई प्रधानमन्त्री नहोला भन्ने हुँदैन, किनभने 1 नम्बर 2 नम्बर भनेको स्वामी पत्नी भन्छ होइन ज्योतिष हिसाबले। बलियो नै हुन्छ चन्द्रमाको ग्रह पनि होइन, चन्द्रमाकै प्रभाव उहाँलाई पर्छ। त्यो कुरामा चाहिँ म हुनुहुन्न जस्तो मलाई हुन सक्ने चान्स चाहिँ रहन्छ।
चान्सै छ।
हजुर,
भनेपछि अब बालेन शाहको त भनेपछि इन्डिङै भयो उसो उहाँको चाहिँ
बालेन शाहलाई त मैले चाहिँ देख्दिनँ, किनभने मैले ज्योतिष हिसाबले भनेर हो यो होइन।
फेरि यो रेकर्ड हुन्छ भोलि बन्नुभयो भने फेरि।
बन्नुभयो भने त्यतिखेर सायद अब म गलत छ छैन थाहा छैन, मेरो विद्या चाहिँ के अरे हुनसक्छ, मैले गलत एनालाइसिस सही गर्न सकिनँ भन्ने म स्वीकार गरौँला, त्यही हो। अब मैले गर्ने के हो र, मैले जे देख्छु त्यही भन्ने त हो।
त्यही भनिदिने।
मलाई देउता आएर फलानथोक भएर यो गरेर गर्ने होइन नि त। जस्तो मान्छेहरूको मैले जति पनि फलादेश गरिरहेको हुन्छु, वास्तुहरूको यो गरिरहेको हुन्छु होइन, कतिपयले त अब तपाईँहरूलाई कतिको थाहा छ, यो चुनावको अगाडिपट्टि तन्त्र विधिहरू गरेर होइन, यज्ञ होम होमादि गरेर पूजाआजाबाटहरूबाट पनि विजय हासिल गर्नको लागि धेरै धेरै खर्च लगानी गरेकोहरू पनि देखिया छ हामीले।
देखिएछ।
राष्ट्रपति नै हुनको लागि पनि धेरै धेरै अनुष्ठानहरू गराउने होइन, पूजाआजा गराउने, तन्त्रहरू चाहिँ खेलाउने खेल्ने, यो कुराहरू त हाम्रै भूमिमै चल्छ नि त यो सबै कुराहरू होइन। यहाँ र इन्डियामा त चल्छ हेर्नु यस्तो धेरै कुराहरू, अथवा तिब्बतमा पनि चल्छ।
चल्छ।
भनेपछि अब यो कुराहरूले चाहिँ जसले गरिरहनु भएको छ उहाँहरूले त सफलता प्राप्त गरिरहनु भएको छ, जसले सफलता प्राप्त गरिरहनु भएको छ उहाँहरूले त यसकै पछाडि लाग्ने हो होइन।
गरिहाल्नुपर्छ। लाग्ने हो।
भनेपछि अब यो अब तन्त्रले पनि काम गर्दैन भन्ने कुरा होइन, तर तन्त्र यति हो बाहिर देखिँदैन कसले के गरिरहेछ भन्ने कुरा, त्यति मात्रै हो हेर्नु। नभएदेखि तन्त्रले काम गर्दैन भने तन्त्रले काम गर्छ। हामीले यति अब कतिपय डुबेको बिजनेसहरूको बारेमा नि हामीले उठाइदिरहेको हुन्छौँ होइन, कतिपय अब घर परिवारका छिटफुट भइरहेका कुराहरू पनि हामीले कतिपय कुराहरू उठाइदिरहेको हुन्छौँ।
गर्छ।
जीवनमा निराश खाएर मरौँ मरौँ लाग्नेलाई पनि हामीले कतिपय चाहिँ अब काउन्सिलिङदेखि लिएर विभिन्न खालको उहरू गरेर हामीले काम्ने छोप्ने होइन, अनिन्द्रा हुने, डिप्रेसन सिप्रेसन, यो सबै कुराहरूको हामीले त कहीँ न कहीँ केही न केही गरेर हामीले सम्बोधन गरेर हामीले समाधानको बाटो देखाइदिरहेको हुन्छौँ, ज्योतिषीय हिसाबले समाधानहरू गरिदिइराखेका हुन्छौँ नि होइन। गर्नेवाला हामी होला नहोला त्यो अलग कुरा हो, तर गर्नेवालाले त गरिदिरहेको हुन्छ।
गरिहाल्छ।
त्यही कुरा त्यही हिसाबले नै अब तन्त्रमा चाहिँ शक्ति कसरी आउँछ भन्ने कुरा चाहिँ अब कतिपयले त भनौँ न अब धेरै छन् अब यो विधामा काम गर्ने पनि।
अब अन्तिममा जाँदा जाँदै अब हाम्रो दर्शकहरूले जति पनि हेरिराख्नु भएको छ उहाँहरूले तपाईँलाई भेट्नु पऱ्यो भने चाहिँ कसरी भेट्ने, कहाँ भेट्न सकिन्छ?
हजुर। अब यस्तो छ, मेरो मोबाइल नम्बर चाहिँ 9841339246 हो है।
हजुर।
अब म यता पशुपति एरियातिर मेरो यहीँ अफिस छ पशुपति जयबागेश्वरीमा, भेट्न नि सक्नुहुन्छ। र अब यहाँहरू कस्तो पनि हुँदो रहेछ भने म खास चाहिँ यो अनलाइनमा ट्रेनिङहरू दिन्छु। न्युमरोलोजी भनेको वास्तु सम्बन्धी पढाउँछु, अङ्क ज्योतिष सम्बन्धी पढाउँछु, लामा फेरा भनेको लामा तन्त्र होइन, यो सिमेनिजम सम्बन्धी पढाउँछु, झाँक्री विधाहरू सम्बन्धी पढाउँछु। यहाँहरू अब काम्ने छोप्ने अनिन्द्रा केही यहाँहरू कुनै डिस्टर्ब हुनुहुन्छ, वास्तु सम्बन्धी कुनै जानकारी लिन चाहनुहुन्छ, आफ्नो ब्लकेज भन्छ, ब्लकेज जस्तो जीवनमा जुन अब कुण्डलिनी साधना गरेर काहीँ अड्केर होइन त्यस्तो खालको समस्या हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ है।
हजुर।
अब जे होस् यहाँहरूको प्रयास गर्नु भने भेट हुन्छ, म त्यस्तो अनिजी त्यस्तो मान्छे छैन, सजिलै भेट्न सकिन्छ।
हजुर, हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, नमस्कार, नमन सबैमा।